म को हुँ, मेरो पहिचान कहाँ छ,
सिंहदरबारको गेटमा बिन्दु यादव र निहारिका राज आफ्नो अधिकार माग्नको निम्ति प्रत्येक दिन सिंहदरबार गेटको अगाडि उहाँहरूलाई पुलिसको दमन सहनु परेको छ। के को लागि हो, कस्तो अधिकार हो, के हो, उहाँको समस्या के हो, राज्यले सुन्नै पर्छ जस्तो लाग्छ। त्यसैले र अर्को कुरा, उहाँहरू त्यहाँ सिंहदरबार गेट अगाडि आइसकेपछि जुन उहाँहरूसँग व्यवहार गरिएको छ पुलिसले, लछार पछार गर्ने, कपडा च्यातिदिने, यो चाहिँ मलाई लाग्छ यो पनि एउटा मानव अधिकार हनन नै हो। उहाँहरूको समस्या के हो, उहाँहरू किन यसरी सिंहदरबार गेटमा आइराख्नु भएको छ, त्यो सम्बन्धी चाहिँ मैले माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएँ।
बिनु यादव र निहारिका राजपूतलाई चाहिँ एकचोटि भेटको व्यवस्था मिलाइदिई उहाँहरूको उचित माग सम्बोधन गरिदिनुहुन्छ भन्ने लाग्छ।
म को हुँ, मेरो पहिचान कहाँ छ, कुनै पनि राजनैतिक प्रश्न होइन यो। फेरि यो नितान्त एउटा बच्चाले जन्मिँदाखेरि सुरुवातमा उसले गर्ने प्रश्न हो। म को हुँ, मेरो पहिचान के छ, एउटा अबोध बालकले सोध्ने यो निष्पाप प्रश्न हो। नेपालको कानुनले अनाथ तथा आमा बुवाको पहिचान नभएको बालबालिकाको नागरिकताको अधिकारलाई स्वीकार गरे तापनि नागरिकता प्रणालीको जटिल प्रक्रिया पहिचानसँग जोडिएको समस्याका कारण धेरै बालबालिका अझै सङ्घर्ष गरिरहेका छन्। मैले 10 कक्षामा पढ्ने बच्चासँग जोसँग उसको नागरिकता छैन, उसले चाहिँ विभिन्न माध्यमबाट चाहिँ टिचरहरूसँग रिक्वेस्ट गरेर मेरो पढ्ने इच्छा छ, मलाई एउटा जन्मदर्ताको आधारमा मलाई मेरो भविष्य डामाडोल नपारिदिनु होला, म पढ्न चाहन्छु। मैसँग पनि धेरै धेरै आएको र जोडिएको विषय भएको भएर चाहिँ एउटा जन्मदर्ता नभएको र नभएको आधारमा नै एउटा बच्चाले आफ्नो भविष्य गुमाउनुपर्छ। जुन हातमा किताब र कलम समाउनु पर्ने हो त्यही हातले चाहिँ नागरिकताको प्रमाणपत्र खोज्दै चाहिँ राज्यको ढोका ढकढकाउनु पर्ने अवस्था चाहिँ निकै नै विडम्बना छ। यो अन्त्य हुनैपर्छ। आमा बुवाको नाम नभएको बालबालिकाले पनि, आमा बुवाको नाम नभएको बालबालिका यो राष्ट्रको सन्तान हुन् र उनीहरू पनि यो राष्ट्रकै नागरिक हुन्। त्यस अर्थमा चाहिँ उसको पहिचान खोसिनु हुँदैन। उसको भविष्य बनाउनु राज्यको जिम्मेवारी हो। एउटा बालबालिकाको भविष्य बनाउनु भनेको साँच्ची नै एउटा राज्यको जिम्मेवारी पनि हो। तसर्थ अनाथ बालबालिकाको लागि नागरिकता प्राप्तिको सरल र स्पष्ट स्वरूप चाहिँ कानुनी व्यवस्थामा गरियोस् भनेर चाहिँ मैले सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराएँ। यसमा चाहिँ यो एकदमै जटिलै समस्या हो। जो अनाथ बच्चाहरू हुन्छन्, बाबुआमा हुँदैनन्, नागरिकता हुँदैन, जन्मदर्ता हुँदैन, ऊ चाहिँ यो देशको नागरिक हो कि होइन भन्ने कुरा नै ऊ अन्यल हुन्छ भनेपछि यस्तो समस्याहरूलाई चाहिँ एकदमै चाँडो नै समाधानतर्फ लानुपर्छ। मैले धेरै विषयलाई लम्ब्याइन, विविध भए पनि आज चाहिँ धेरै नै टाइम भइसकेको छ र हामीले एक नम्बरमा नै धेरै टाइम लागेको भएर चाहिँ मैले छोटो सम्बन्धित मन्त्रालय आएको भएर नै राख्न खोजेको हो र यसलाई चाहिँ सम्बोधन हुन्छ भन्ने अपेक्षा पनि गर्दछु। धन्यवाद।
जति पनि अरूले कुरा गर्नुहुन्थ्यो त्यो सँगसँगै त्यहाँ गइराख्दाखेरि चाहिँ त्यहाँ जति पनि हाम्रो बालगृह बच्चाहरू हुनुहुन्थ्यो उहाँहरूले सँगै प्रत्यक्ष रूपमा चाहिँ मैले उहाँहरूसँग कुरा राख्ने अवसर पनि पाएको थिएँ र उहाँहरूलाई पनि हरेकलाई चाहिँ पर्सनल्ली पनि अनि छुट्टा छुट्टै सँगसँगै ग्रुपमा पनि बसेर पनि उहाँहरूको के छ त तपाईँले म अहिले यहाँ उपस्थित भइराख्दाखेरि चाहिँ के गर्न सकिन्छ, के कुरामा सुधार ल्याउनुपर्छ र तपाईँहरू चाहिँ यहाँ बसिराख्दाखेरि चाहिँ निस्केपछि चाहिँ के गर्न चाहनुहुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ धेरै कुराहरू चाहिँ राख्नुभयो कि अब यहाँ चाहिँ हामी बसिरहेको छौँ, यति केही गरेकै छैनौँ, तर पनि अब यहाँ भएको बेला चाहिँ अवधिमा चाहिँ हामी कतिजनाले त्यहाँ रुमहरू हेर्दाखेरि चाहिँ यति राम्रो आर्टहरू चाहिँ गरेको थियो, सायद हजुरहरूले पनि भिजिट गरिसक्नु भएको छ अलरेडी होइन। उनीहरूको आर्टहरू गाउनेदेखि लिएर डान्स कतिले भन्नुभयो हामी चाहिँ यो चाहिँ कला चाहिँ एकदमै राम्रो छ, म चाहिँ गर्न सक्छु भन्ने खालको कुराहरू गर्नुभयो। अनि कसैले चाहिँ अब मलाई चाहिँ यो कम्प्युटर सम्बन्धी नलेज छ भन्नु, कसैले यो मोबाइलहरू बनाउनेदेखि लिएर हरेक कुरामा छुट्टा छुट्टै उहाँहरूले चाहिँ चासोहरू राख्नुभएको थियो। सो त्यो हिसाबले गर्दा चाहिँ मलाई चाहिँ कस्तो अचम्म लाग्यो कि कमसेकम अहिले त हाम्रो कानुनमा त हुन्छ नि ल बालबालिकाको लागि चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा त लेखिएको छ, गरिएको छ, तर पनि व्यवहारमा त रहेनछ नि त। सो त्यो हिसाबले गर्दा मलाई पनि अलिकति त्यो समयमा चाहिँ किन त कार्यान्वयन हुन सकेन भनेर चाहिँ क्वेसनहरू आइरहेको थियो। र अहिले यो दिनहरूमा हेर्दाखेरि चाहिँ हामीले गर्ने नीतिगत रूपमा र कानुनी रूपमा चाहिँ हरेक कुरामा चाहिँ अलिकति फाटो भएको कारणले गर्दा चाहिँ गर्न चाहिँ अलिक अप्ठ्यारो र असहज भएको कारणले गर्दा चाहिँ भएको रहेनछ जस्तो पनि लाग्यो। अहिले एउटा आर्थिक कुराले गर्दाखेरि पनि ब्याक भएको रहेछ जस्तो पनि महसुस भयो।
त्यही सँगसँगै चाहिँ हामीले चाहिँ विशेष गरी त्यहाँ बसिराख्नु भएको हाम्रो बाल सुधार गृहमा बसिराख्नु भएको समग्र रूपमा जुन जुन ठाउँमा हुनुभएको छ उहाँहरूलाई चाहिँ विशेष गरी त्यहाँ बसिराख्नुभन्दा पनि त्यहाँबाट निस्किसकेपछि के गर्नुपर्छ भन्ने विषयमा चाहिँ विशेष जोड दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यही अनुसार चाहिँ हामीले योचोटि पनि हामी विशेष धेरै कार्यक्रमहरू पनि राखेका छौँ र त्यसको लागि चाहिँ अब हामीले मन्त्रालय गर्नुपर्ने कामहरू चाहिँ हामीले मन्त्रालयबाट चाहिँ हामीले नै गर्नेछौँ र सँगसँगै हामी मात्र भएर हुँदैन, तपाईँ हामी सबैजनाको सहकार्यमा विभिन्न सङ्घ संस्थाहरू भयो। अब हाम्रो चाहिँ यो मन्त्रालय मात्रै सीमित हुँदैन, हामीले विभिन्न मन्त्रालयहरूमा पनि टचमा रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। सो त्यो हिसाबले गर्दा चाहिँ हामीले जति पनि हजुरहरूले राख्नुभएको छ यो सुझाव सल्लाहहरू चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ र विशेष गरी बच्चालाई चाहिँ प्राथमिकता चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ। र त्यही अनुसार चाहिँ अब मैले चाहिँ तपाईँहरूले जति पनि राख्नुभएको छ त्यो क्वेसनहरू जति पनि जिज्ञासा राख्नुभएको छ यो विषयमा चाहिँ हाम्रो यो मन्त्रालयको तर्फबाट सहसचिवज्यूलाई चाहिँ म यो सबै कुराको राय सुझाव चाहिँ गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुप्सेकोट गाउँपालिकाकै वडा नम्बर 1 जोगेपानीको एउटा चौरमा ल्याएर राखियो। त्यहाँ ल्याएर राख्दै गर्दाखेरि त्यति बेला चाहिँ स्थानीय तहको समन्वयमा एउटा चाहिँ अस्थायी संरचना भनेर चाहिँ त्यो 18वटा पहिरो पीडित परिवारलाई एउटा टहरोमा राखियो। तर त्यो 18वटा त्यो पहिरो पीडित परिवारलाई राखेको अहिले चाहिँ 5 वर्ष भइसक्यो। 5 वर्ष भइसक्दा पनि त्यो 18 पहिरो पीडित जुन परिवार छ त्यो परिवार अझै पनि चाहिँ अर्को एउटा स्थायी आफ्नो वासस्थान त्यो परिवारले पाएको छैन। हामी कानुन न्याय तथा मानव अधिकार समितिमा छलफल गर्दै गर्दाखेरि मानव अधिकार सँगसँगै मौलिक हक तथा मौलिक हक र सम्बन्धित कानुनको कार्यान्वयनको विषय चाहिँ हाम्रो क्षेत्राधिकारमा पनि भएको कारणले सँगसँगै मान्य मन्त्रीज्यू पनि हाम्रो सामु उपस्थित भएको कारणले गर्दाखेरि चाहिँ यो हुप्सेकोटको जुन पहिरो पीडितको त्यो व्यथा छ, एउटा परिवार जहाँ चाहिँ 12 जना 14 जना हुँदै गर्दाखेरि पनि त्यो परिवारलाई एउटा चाहिँ साँघुरो कोठामा राखिएको छ। 18वटा चाहिँ कोठा छ, लहरै त्यो स्कुलको कक्षा कोठा जसरी 18वटा त्यो पहिरो पीडित परिवारलाई चाहिँ 18वटा कोठामा राखिएको छ, जुन एकदमै चाहिँ साँघुरो छ।
मेरो माइक पनि यता ल्याइदिनु न, अलि यता ल्याइदिनु न।
5 वर्ष अगाडि अस्थायी भनेर राखिएको अहिले स्थायी रूपमै त्यहाँ राखिएको जसरी 5 वर्ष भइसक्यो, उहाँहरूको चाहिँ त्यो स्थायी व्यवस्थापन हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ जो चाहिँ पहिरो जाँदै गर्दाखेरि सुत्केरी हुनुहुन्थ्यो उहाँहरूको बच्चा नै अहिले 5 वर्षको भइसक्यो। त्यही एउटा चाहिँ साँघुरो त्यो कोठामा एउटा चाहिँ परिवार त्यही कोठाभित्र बसिराखेको छ। उहाँहरूको त्यो खनजोत गर्ने अथवा चाहिँ अब आफूले कमाउने खेत केही पनि छैन। अब उहाँहरूले काम गर्ने भनेको चाहिँ दैनिक ज्याला मजदुरी गर्ने हो, त्योभन्दा बाहेकको अरू केही पनि छैन। एउटा मौलिक हक अधिकारको हामी कुरा गर्छौँ। मौलिक हक अधिकारको कुरा गर्दै गर्दाखेरि अहिले हामीले कारागारको व्यवस्थापनको कुरा गऱ्यौँ। कारागार अनुगमनमा जाँदै गर्दाखेरि चाहिँ एउटै कोठामा त्यो 18-20 जनालाई हामीले राखेका थियौँ, त्यसै राखेको देखेका थियौँ। त्यस्तै गरी त्यो पहिरो पीडित परिवार पनि कारागारमा जसरी चाहिँ बसिराख्नु भएको छ, त्यत्रो त्यो ठुलो परिवारलाई पनि एउटै कोठामा त्यसरी सीमित राख्ने गरेर एउटा चाहिँ स्थायी हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। त्यस कारणले मान्य मन्त्रीज्यू यहीँ भएको कारणले गर्दाखेरि मान्य मन्त्रीज्यूको क्षेत्राधिकारमा पर्छ अथवा पर्दैन भने पनि सम्बन्धित मन्त्रालयको म यही समिति मार्फत चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। 18 पहिरो पीडित जुन हुप्सेकोटको परिवारहरू हुनुहुन्छ उहाँहरूको स्थायी व्यवस्थापन यथाशीघ्र होस्। हस्, धन्यवाद।
ग्राह्य प्रमाण, कन्स्टिट्युसनल्ली एडमिटेड एभिडेन्सहरूलाई मात्रै ग्राह्यता दिन्छ र अर्को भने चाहिँ हेर्से एभिडेन्स, सुनि जान्ने प्रमाणलाई चाहिँ अदालतले प्रमाणको रूपमै मान्दैन। यो विषय हुँदै गर्दाखेरि हामीले अदालतमा लैजाने कतिपय मुद्दाहरू होलान्, प्रहरीले गर्ने अनुसन्धान होलान्, सरकारले गर्ने अभियोजन अथवा भनौँ महाधिवक्ता मातहतका केही निकायहरूले गर्ने अभियोजनहरू होलान्, यिनीहरूमा चाहिँ यी कुराहरू कहीँ कतै त्रुटि पो भइरहेको छ कि भन्ने विषयमा चाहिँ सरकारले अथवा सम्बन्धित निकायहरूले समीक्षा गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यही भएर मलाई मन्त्रीज्यू मार्फत मैले सरकारलाई ध्यानाकर्षण गर्नुपर्ने कुरा के छ भन्दाखेरि, हो अदालतको पुनर्संरचना अवश्य गर्नुपर्छ, तर त्योभन्दा पहिला चाहिँ हामीले प्रहरीको अनुसन्धानको पद्धतिलाई चाहिँ मलाई लाग्छ पुनर्संरचना गर्नुपर्ने हो वा दोस्रो दृष्टि दिनुपर्ने देखिन्छ। अर्को महान्यायाधिवक्ता र महान्यायाधिवक्ता मातहतका कार्यालयहरू छन्, जस्तो विशेष सरकारी वकिल कार्यालय होला, जिल्ला सरकारी वकिल कार्यालय होला, उच्च सरकारी वकिल कार्यालय होला। त्यहाँ भइरहेका अभियोजनहरूमा हामीले कहीँ कतै गैर कानुनी प्रमाणहरू अदालतमा त बुझाएका छैनौँ, संविधान र कानुनले निर्दिष्ट गरेका प्रक्रियाहरू नपुर्याइकन त हामीले हाम्रा मुद्दाहरू लिएर गइरहेका छैनौँ र हामीले हियर्से एभिडेन्सहरू, सुनिजान्ने प्रमाणलाई मात्रै, अब हामीले डिजिटल एभिडेन्सहरू, हामीले त्यो एभिडेन्सहरू जुन लिगल्ली एडमिटेबल एभिडेन्सहरू हुन्छन् तिनीहरूलाई व्यवस्था गरेर हामीले मुद्दा मात्रै त लैरहेका छैनौँ भनेर चाहिँ मैले मान्य मन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहेँ। किन भन्दाखेरि हामीले निर्दोषलाई मात्र जोगाएर भएन, हामीले चुनावमा जाँदै गर्दा हामीले भनौँला हामी नेताहरूका सम्पत्ति छानबिन गर्छौँ भनेर भनौँला, हामी चुनावमा जाँदै गर्दाखेरि हामी यसो र उसो गर्छौँ भनौँला, तर हामी यो सम्बन्धित पदमा आइसकेपछि, हामी कार्यकारी निकायहरूमा आइसकेपछि हामीले सम्पत्तिको छानबिन त गरौँला, तर सम्पत्तिको छानबिन चाहिँ कानुन, न्यायका मान्य सिद्धान्त र संविधान बमोजिम गरौँला भनेर भन्नुपर्छ होला। हामीले भ्रष्टाचारका मुद्दाहरू त अवश्य चलाउनुपर्छ होला, तर भ्रष्टाचारका मुद्दाहरू चलाउँदै गर्दा, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू चलाउँदै गर्दा होला अथवा अरू खालका चाहिँ मुद्दाहरू चलाउँदै गर्दाखेरि हामी जनतामा हामी अनुसन्धान गर्छौँ र यी दोषीहरूलाई कारवाही गर्छौँ भनेर भन्छौँ होला, तर हामी सम्बन्धित निकायमा बसिसकेपछि संविधान, कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम चाहिँ यी कार्यहरू गर्छौँ भनेर चाहिँ हामीले भन्नुपर्छ होला जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ यो पछिल्लो दिनहरूमा मैले हेर्दैछु, यो सरकारको नियतमा चाहिँ कहीँ कतै प्रश्न उठाउने ठाउँ छैन। सरकारले धेरै राम्राहरू कामहरू पनि पछिल्ला चरणमा गरिरहेको छ, तर न्यायिक परीक्षणको रूपमा सरकारको नियत ठिक छ कि छैन भनेर चाहिँ अदालतले चेक गर्दैन। यो विषयमा चाहिँ हामी स्पष्ट हुनुपर्छ होला। त्यही भएर सरकारले यदि कहीँ कतै विधि प्रक्रिया वा कानुनको उचित प्रक्रियामा कतै कतै त्रुटि गर्यो भने त्यसमा अदालतले अङ्कुश अवश्य नै लाउँछ, लाइरहेको हामी देखिरहेका छौँ। त्यही भएर मैले राज्यद्वारा हुने अनुसन्धान वा अभियोजन वा मन्त्री परिषदले पनि गर्ने निर्णयहरूमा चाहिँ भोलिका दिनमा त्यो कुरा गएर अदालतमा अन्तरिम आदेश हुन्छ कि हुँदैन, भोलिका दिनमा रिट जारी हुन्छ कि हुँदैन, भोलिका दिनमा त्यो असंवैधानिक त हुने हो कि होइन भन्ने त्यो एन्टिसिपेटरी कन्स्टिट्युसनालिटी भन्छ हामीले त्यो कानुनमा चाहिँ, त्यो दूरदृष्टि राखेर चाहिँ हामीले गर्ने निर्णयहरू होलान् अथवा अभियोजनहरूमा चाहिँ हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ। मलाई यो सरकारलाई एकदम धन्यवाद दिनुपर्ने कुरा के छ भन्दाखेरि यो 100 दिन हुँदै गर्दाखेरि, सरकार गठनको 100 दिन हुँदै गर्दाखेरि पोलिटिकल करप्सन, सेन्ट्रल लेभलको पोलिटिकल करप्सन चाहिँ जिरो नै गराएको छ यो सरकारले। यसको लागि त म एकदम अनरेबल प्राइम मिनिस्टरलाई त ह्याट्सअफ नै गर्छु, किन भन्दाखेरि केन्द्र स्तरको पोलिटिकल करप्सन त उहाँले जिरो नै गराउनु भएको छ। मैले भन्दिनँ कि केन्द्रीय स्तरको जुडिसियल करप्सन कति गराउनु भएको छ, केन्द्रीय स्तरको एडमिनिस्ट्रेटिभ करप्सनलाई कति कम गर्न सक्नुभयो, लोकल लेभल र प्रोभिन्सियल लेभलको गभर्मेन्टहरूमा चाहिँ करप्सन कति गर्न सक्नुभयो भनेर मैले परीक्षण त गर्न सक्दिनँ, तर सेन्ट्रल लेभलको चाहिँ करप्सनलाई चाहिँ जिरो जुन गर्नुभएको छ, मलाई लाग्छ ली कुआन युले पनि भन्नुभएको थियो होइन, उहाँको पनि अर्ली डेज अफ रुलिङ चाहिँ हेऱ्यो भने अहिलेको सामान्य प्रधानमन्त्रीको रुलिङ जस्तो नै देखिन्छ। उहाँ अलिकति करप्सनको विषयमा अलि एक्सट्रिम नै हुनुहुन्थ्यो। उहाँले चाहिँ भन्नुभएको थियो, if you want to get a corrupt free state then you should be able to willing to send your ministers and friends to jail भनेर भन्नुभएको थियो। आफ्ना मन्त्री र आफ्ना चाहिँ साथीहरूलाई जेल हाल्न सकिएन भने चाहिँ हामीले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ भनेर उहाँले अर्ली डेज अफ रुलिङ है ली कुआन युले सिङ्गापुर बनाउँदै गर्दाखेरि ती दिनहरू देखिन्छ। त्यही भएर मलाई लाग्छ अब हामीले गभर्मेन्टले चाहिँ अलिकति म्याच्योर्ड प्र्याक्टिस हामीले अनुसन्धानमा होला, अभियोजनमा होला र हाम्रो मन्त्री परिषदको निर्णयहरूमा चाहिँ त्यो होस् भनेर मैले सरकारलाई चाहिँ यो सरकारको इन्टेन्ट अथवा नियत गलत नहुँदै पनि जनताका जनआकांक्षाहरू पुरा गर्न नसकिने पो हो कि अदालतहरूको अन्तरिम आदेश र त्यसपछि आदेशहरूले गर्दै गर्दाखेरि नहुने पो हो कि भनेर एन्टिसिपेटरी कन्स्टिट्युसनालिटीको कन्सेप्टलाई चाहिँ आत्मसात गर्दै अब दीर्घकालीन रूपमा हामीले प्रधानमन्त्रीले जे चाहनु भएको छ त्यो चाहिँ सबै कुरा संवैधानिक रूपमा गर्न सकिन्छ। त्यो भएको हुनाले हामीबाट कहीँ कतै त्रुटि पो भएको छ कि भन्ने हिसाबमा कहीँ कतै त्रुटि छैन, नियतमा कहीँ कतै प्रश्नै छैन, तर विधि र प्रक्रियामा कहीँ कतै प्रश्न हुन सक्ने अवस्था हुँदै गर्दाखेरि हामीले यस विषयमा चाहिँ सरकारको ध्यानाकर्षण होस्।
अहिले शिक्षक महासंघबाट मास्टरनी गीतको जुन कुरा आइरहेको छ, शिक्षक महासंघले अपमान बोध गरेको छ। शिक्षण पेसामा लाग्नुभएका जति पनि महिला शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी अपमान बोध गरेका छौँ, हामीलाई हेपिएको छ यो गीतको मार्फत। हामी कसरी विद्यालयमा विद्यार्थीहरूसँग हामी कसरी पठन पाठनको काम अगाडि बढाउने जस्ता कुराहरू पनि आएको छ। यो के हो, यस सम्बन्धी पनि यसको सत्य तथ्य बुझेर यस सम्बन्धी पनि अलिकति ध्यान आकर्षण गरेर यस सम्बन्धी मान्य मन्त्रीज्यूले काम गरिदिनुहुन्छ जस्तो लाग्यो मलाई। हिजो सप्तरी कारागारमा झडप भयो, झडपमा केही त्यहाँका कैदीहरू घाइते पनि भएका छन् र यस्ता घटनाहरू पटक पटक कैदी गृहमा किन हुने गर्दछ त्यस सम्बन्धी पनि मैले ध्यान आकर्षण गराउन विविधमा समय मागेको थिएँ। हस्, धन्यवाद।
अर्को सप्तरीको कारागारको विषय जुन उठाउनु भएको छ, सप्तरीको कारागारको चाहिँ त्यो स्थानान्तरण गर्ने विषयमा त्यहाँ केही त्यो आफैमा पनि क्षमताभन्दा बढी कैदीबन्दी रहेको अवस्था र त्यहाँनिर त्यसलाई स्थानान्तरण गर्ने विषयमा चाहिँ केही झडप जस्तो सिचुएसन भएको र त्यहाँनिर कसैले चाहिँ आफूमाथि मट्टीतेल खनाएर आगो लाउने आत्मदाहको प्रयास गर्नुभएको, तर त्यो चाहिँ उतिखेरै त्यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूले प्रशासनले चाहिँ त्यसलाई नियन्त्रणमा लिएर त्यहाँ दुर्घटना केही पनि हुन पाएन र त्यो विषय चाहिँ अहिले प्रशासनको निगरानीमा रहेको र प्रशासनले त्यसलाई सेटल गरिसकेको विषय छ। अर्को विषय थाहा छैन, कानुन समितिमा यो विषय उठ्नु पर्थ्यो पर्दैन थियो, तर माननीय निनो कर्णज्यूले यो विषय उठाइसक्नु भएको छ। जुन दुर्गेश थापा र प्रियङ्का कार्कीको मास्टरनीको गीतको केही अंशहरू चाहिँ एकदमै भद्दा भयो भनेर शिक्षक सङ्गठनले पनि यो विषयमा आवाज उठाइसकेको र मलाई जहाँसम्म लाग्छ हिजो नै उहाँहरूको जुन प्रोडक्सन हाउस छ, त्यस्तै गरेर प्रियङ्का कार्की जो त्यो मुभीको प्रोड्युसर पनि हुनुहुन्छ, जो नायिका पनि हुनुहुन्छ र त्यो गीतमा पनि उहाँ आफै कलाकारको रूपमा पनि उपस्थित हुनुहुन्छ र दुर्गेश थापाको युट्युब च्यानलबाट पनि हटाइसकेको र मैले प्रोडक्सन गर्ने मुभीमा यस्ता किसिमका कामहरू म गर्दिनँ र कसैलाई चाहिँ डाइरेक्टली यसले असर गरेको छ भनेर हिजो उहाँले क्षमा याचना गरेर सम्बन्धित निकायलाई ध्यानाकर्षण पनि गराउनु भएको छ र उहाँले आफैले प्रेस रिलिज पनि गरिसक्नु भएको छ। अब त्यो गरिसकेर उहाँहरूको त्यो गीत चाहिँ युट्युब च्यानलबाट आधिकारिक रूपमा हटिसकेको अवस्थामा समितिले थप त्यसको बारेमा केही बोलिराख्नु पर्यो जस्तो लागेन। त्यस्तै गरेर माननीय सुलभ खरेलले उठाउनुभएका विषयहरू न्यायिक प्रक्रियासँग जोडिएका छन्, जुन चाहिँ सरकारलाई पनि राम्रोसँग गुड इन्टेन्टका साथ काम गर्दै गर्दाखेरि अदालती प्रक्रियामा जाँदाखेरि हामीले मोर डकुमेन्टेसन चाहिँ क्लियर कट बनाएर जानु पर्यो भन्ने कुरा हो। र यसको एउटा थाहा छैन, मैले 2-3 वर्ष अगाडिको उदाहरण चाहिँ अहिले रिसेन्ट चाहिँ को छ थाहा छैन, तर 2-3 वर्ष अगाडि हेर्दाखेरि सम्भवतः जापानै हुनुपर्छ। जापानमा चाहिँ सरकारवादी भएर जाने मुद्दाहरूमा चाहिँ 99% चाहिँ क्लियरिटी आउँछ, किनभने उनीहरूले अभियोजन यतिखेर मात्र दर्ता गर्छन् जतिखेर चाहिँ अब यो चाहिँ 100% तिर जान्छ भनेर। त्यही भएर त्यहाँको कोर्टको रेसियो चाहिँ सरकारवादी मुद्दा, सरकारले मुद्दा उठान गरिसकेपछि त्यो मुद्दा चाहिँ त्यहाँ फरक भनेको 1% मात्र हो, 99% चाहिँ क्लियरिटी भएर जान्छ भनेको त्यसमा डकुमेन्टेसनको पाटो हो। र यो विषय चाहिँ सायद यो सरकारले कस्तो डकुमेन्टेसन भन्दा मुद्दा कसरी उठान हुन्छ, जाहेरी दर्ताबाट पनि सुरु हुन्छ या अनुसन्धानको प्रक्रियामा पनि हामीले अनुसन्धान कसरी गर्छौँ भन्ने विषयहरू पनि एकदमै जोडिएर आएको छ। यो समग्र हामीले हाम्रो न्यायिक निकायलाई कसरी मजबुत बनाउने र अनुसन्धानका निकायहरूलाई पनि कसरी मजबुत बनाउने भन्ने विषयसँग जोडिएको छ। यो पक्कै पनि हाम्रो क्षेत्राधिकारभित्रै पर्छ र यसलाई चाहिँ यो विविधमा मात्र होइन, भोलिका दिनमा हामीले समितिमा विषय उठानै गरेर गर्नुपर्ने छ। यहाँ सरकारवादी हुने मात्र मुद्दा होइन, व्यक्ति व्यक्तिका पनि फौजदारी मुद्दाहरूको हकमा चाहिँ हाम्रो अनुसन्धानको प्रक्रिया के छ, अनुसन्धानमा सबुत प्रमाणको एभिडेन्सहरू कसरी प्रोटेक्ट गर्छौँ गर्दैनौँ, उतिखेरै भएको घटनामा हामीले एभिडेन्सहरूलाई कसरी गर्छौँ, विधि विज्ञानशालामा गएको एभिडेन्सहरू पनि कसरी ती चाहिँ प्रमाणित भएर आउँछन् आउँदैनन्, त्यसलाई कसरी लङ टर्मसम्म प्रोटेक्ट गर्न सकिन्छ सकिँदैन भन्ने यी यावत विषयहरू छन्। र मुद्दा फैसला कसरी हुन्छ भन्ने विषय चाहिँ अनुसन्धानको सुरुवात कहाँबाट भएको थियो र त्यो अनुसन्धान गर्दाखेरि हामीले सबुत प्रमाण, किनभने न्यायाधीशले त सबुत प्रमाणको बेसमा डिसिजन दिने हो र त्यो उठान हुँदैखेरि सबुत प्रमाण चाहिँ कतिको मजबुत छ, जोसुकै भए पनि, सरकारवादी भए पनि सरकार प्रतिवादी भए पनि त्यो मजबुत अनुसन्धानको दायरा कतिको फराकिलो छ, कतिको चुस्त दुरुस्त छ भन्ने विषयसँग जोडिएको भएर भोलिका दिनमा समितिले ती विषयहरूमा पनि पक्कै पनि छलफल गरेर आवश्यक सुधार गर्नुपर्ने भए ती सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउने नै छ। त्यस्तै गरेर आज उठेका विषय र हामी कैयौँ दिनदेखि यो हाम्रो चौथो पटक हो जस्तो लाग्छ बाल सुधार गृहको प्रतिवेदनमाथि नै हामीले छलफल गर्दा र पटक पटक विभिन्न मन्त्रालयहरूको पनि हामीले ध्यान आकर्षण गर्नुपर्ने जस्तो देखिन्छ। र यही प्रतिवेदन र आज सम्बन्धित मन्त्रालय पनि उपस्थित हुँदा मन्त्रालयको रोबरमा मलाई चाहिँ यो प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा हामीले यो प्रतिवेदन भोलि सदनमा त पेश गर्छौँ नै, तर विशेष हामीले स्टेप चाल्नुपर्ने समितिको तर्फबाट पनि देखिन्छ। त्यो गर्दाखेरि केही विषयमा चाहिँ हामीले सल्लाह, राय सल्लाह सुझाव सहितको निर्देशन पनि प्रस्तुत गर्नुपर्ने हो कि भन्ने लागेको छ। र त्यो हो भने मैले विशेष गरी रूपन्देही बाल सुधार गृह र क्षमताभन्दा बढी रहेका बाल सुधार गृहको हकमा चाहिँ सम्बन्धित मन्त्रालयहरूलाई हामीले ध्यान आकर्षण गराउनु पर्छ भन्ने लागेको छ। र अब हामी ठ्याक्कै 83-84 को आर्थिक वर्षको भनौँ तेस्रो दिनमा छौँ र यतिखेरै हामीले सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउन सक्यौँ भने आगामी वर्षभरि जिम्मेवार हुन सक्ने सम्भावना अझ बढी हुन्छ र हाम्रो भूमिका पनि आज त्यही नै हो जस्तो लाग्छ समितिले। त्यसका लागि चाहिँ जस्तो यो पोषणको कुरा हामीले बालबालिका अधिकारको कुरा गर्यौँ, विभिन्न कुरा गर्यौँ, तर बालबालिकाको लागि छुट्टै पोषणयुक्त खानाको व्यवस्था गरिएको छैन। कैदीबन्दीलाई जुन खाना भनिएको छ त्यही नै सिधाको रूपमा बालबालिकालाई पनि त्यही पुर्याउने गरिएको छ, जसको चाहिँ 10 वर्षदेखि नै हामीले बाल सुधार गृहमा पठाउँछौँ र त्यो भनेको मेन्टल डेभलपमेन्टको लागि, फिजिकल डेभलपमेन्टको लागि एकदमै महत्त्वपूर्ण स्टेज पनि हो। र त्यो स्टेजमै सरकारले राखेका बाल सुधार गृहमा र हामीले बालबालिकालाई संरक्षण गर्ने र सम्पूर्ण बालबालिकालाई संरक्षण गर्ने राज्यको दायित्व भनिराखेका छौँ। सँगसँगै सरकारले नै बनाएका बाल सुधार गृहमा बाल बिज्याइकर्तालाई लगेर उहाँहरूको पोषणको बारेमा चिन्ता गर्ने पनि सरकारकै प्रथम दायित्व हो जस्तो लाग्छ। त्यो भइसकेपछि हामीले अन्य जिल्लामा के भइराखेको छ या अर्को बालबालिकाले कति के पाउनु भएको छ भन्ने भन्दा पनि बाल सुधार गृहमा रहेका र सरकारले आफ्नो निगरानीमा राखेका व्यक्तिहरूले उमेर अनुसारको पोषणयुक्त खाना चाहिँ पाउनु भएको छ कि छैन या पोषणयुक्त अन्य खाना लगायत अन्य व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने हुन्छ भनेर यसमा पनि हामीले राय सल्लाह सुझाव दिन सकिन्छ भन्ने लाग्छ। यसमा मान्यज्यूहरूको ठिक हो भन्ने लाग्छ भने त्यही अनुसारले हात उठाइदिनु भए मात्र पनि हुन्छ, अनि त्यही अनुसारले मैले प्रस्तावित निर्णयहरू अगाडि बढाउँछु। उप महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयसँग गरेको छलफल समेतका आधारमा तत्काल सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुपर्ने आवश्यक देखिएकाले समितिले देहायको निर्णय गरेको छ। 1. प्रतिवेदनमाथि बैठकमा उपस्थित महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री, समितिका मान्य सदस्यहरू एवं सम्बद्ध पदाधिकारीहरूबाट प्राप्त रचनात्मक तथा व्यवहारिक सुझावहरूलाई समेत आवश्यकता अनुसार समावेश गरी प्रतिवेदनलाई थप कार्यान्वयन योग्य, व्यवहारिक र नतिजामुखी बनाउन प्राप्त सुझावहरू समेटी प्रतिवेदनलाई परिमार्जन गरी समितिको आगामी बैठकमा पेश गर्ने। 2. हाल सञ्चालनमा रहेका रूपन्देही बाल सुधार गृहको भवन साँघुरो तथा अनुपयुक्त भएको भन्ने बेहोरा उपसमितिको स्थलगत अनुगमनका क्रममा सुझाव समेत प्राप्त भएकाले जिल्ला समन्वय समिति रूपन्देहीको नवनिर्मित भवनमा उक्त बाल सुधार गृहलाई तत्काल स्थानान्तरण गरी हाल बाल सुधार गृह रहेको भवन जिल्ला समन्वय समिति रूपन्देहीलाई हस्तान्तरण गर्ने व्यवस्था मिलाउन उपयुक्त देखिएको हुँदा सो कार्यका लागि महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक सामाजिक र सामाजिक सुरक्षा मन्त्रालयलाई गृह मन्त्रालय र भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालय एवं निकायहरूसँग आवश्यक समन्वय गरी तत्काल कार्यान्वयन गर्न निर्देशन दिने। यसमा महिला मन्त्रीज्यूले त भनिसक्नु भएको छ, उहाँहरूले आवश्यक पहल गरिसक्नु भएको छ, तर यो एउटा मन्त्रालयसित मात्र सम्बन्धित नभएको विषयले हामीले अन्य मन्त्रालयलाई पनि जोडेर यसमा चाहिँ आवश्यक निर्देशन दिने प्रस्तावित गरेका छौँ। त्यस्तै गरेर 3 नम्बर, बाल सुधार गृहहरूको विद्यमान चाप र समस्यालाई दृष्टिगत गरी तत्काल यसको वैकल्पिक प्रबन्ध गर्न आवश्यक देखिएको हुँदा सुधार गृहहरूको क्षमता अनुकूल बालबालिकाहरूलाई मनोचित रूपमा राख्ने प्रबन्ध मिलाउन अन्य सम्बन्धित सरोकारवाला निकायहरूसँग आवश्यक समन्वय र सहकार्य गरी सोको शीघ्र सुरुवातका लागि महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने। 4, बाल सुधार गृहमा रहेका बालबालिकाको पोषणका लागि हाल कैदी बन्दी सरह उपलब्ध गराउँदै आएको दैनिक सिधा र रकम अपर्याप्त देखिएको हुँदा बालबालिकाहरूको उमेर र शारीरिक आवश्यकता अनुकूल उपयुक्त पोषण तथा खाद्यान्न व्यवस्थापनको लागि तत्काल आवश्यक निर्णय गरी कार्यान्वयन गर्न महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय एवं गृह मन्त्रालयलाई निर्देशन दिने। यो विशेष गरी गृह मन्त्रालयसँग जोडिएको विषय भएको भएर यो प्रस्तावित चारवटा निर्णय मैले वाचन गरेर सुनाएँ। मान्यज्यूहरूले यो प्रस्तावित निर्णयलाई सर्वसम्मतिबाट पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। अहिले भर्खरै मैले वाचन गरेका निर्णयहरू चारवटा निर्णयहरू चाहिँ सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको बैठकमा उपस्थित भई राय सल्लाह एवं सुझाव प्रदान गर्नुहुने माननीय महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रीज्यू र समितिका सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी छोटकरीमा भने महिला मन्त्रालय।